मदर्स डे सक्यो सक्यो, आज गएर झुम्का जा, मम्मीलाई साडी किनिदे। नयाँ नयाँ बिजनेस, अब चाहिँ दोकान खोल्नुहुन्छ। कलर नै ले है।
थोड़ा कलर हम ले ना।
सेम सेम। यो चाहिँ सासूको लागि है। पानी पिहे या।
एक टाइम आइलन से, एक टाइम नहीं
बा, मेला त बड़का।
12 कि 11।
हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छु सबैके। Welcome and welcome back to my channel Lakshdeep Vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशा साथमा भ्लग स्टार्ट गर्दैछु। सन्चो भन्दा पनि अलिअलि चाहिँ रुगा लागिरहेछ, त्यो कारणले चाहिँ स्वर पनि मेरो भाँसिरहेछ अहिले। अनि इग्नोर the background sound साथीहरू, यहाँ मिल चलिरहेछ मेरो घरमा मटर। अनि एउटा कुरा ल म देखाउँछु तपाईँहरूलाई। यत्रा दिन तक आइके खाना पाक्ते छै। हमे सपनामे सुनली आलु चप बना दिहे कि विपनामे। मेरो आलु चपको यति फ्यानहरू छन् साथीहरू, सुतिरहेको थिएँ, गएर आलु चप बनादिएन दिदिया, आलु चप बनादिएन, आलु चप बनादिएन, आइके डाइडी चाहिँ घरमा खेते भनेर यस्तो भन्नुभयो। त्यहाँ रातिके ओकरा कथी कथी कहला? हँ? हमरा कहै छै जे हमरा थाहा नै छेन जे मदर्स डे छै कहिके, आइके जाके मम्मीके साडी किनि दही से कहि।
नै फोन करलकै ने, हम कहै छी हँस करलकै ना।
ओकरा थाहे ने छलै।
हम कहै छी जे ओतऽ करलक ता फोन
जस्तो मेरो बुढालाई पनि, मलाई पनि थाहा थिएन मदर्स डे। करलकै त डाइडी नाइट ड्युटी त ककरा लाग्छ फोन। अनि थाहा थिएन क्या मेरो बुढालाई कि हो भनेर। बा राति थाहा भयो। अनि मलाई त बापरे फोन गरेर, मलाई थाहा थिएन, नत्र म पैसा पठाइदिन्थेँ तैँले। मेरो भिडियो हेर्नुभयो क्या कि मैले भनेँ नि त, अब योचोटि यस्तै नै गयो, अब अर्कोचोटि चाहिँ अब मदर्स डे सक्यो सक्यो, आज गएर झुम्का जा, मम्मीलाई साडी किनिदे, अनि मात्र म मान्छु, म पैसा पठाइदिन्छु भनेर भन्नुहुन्छ हौ। अब आज म चाहिँ मेला जाने सुरसार गर्दैछु। अब हेरौँ, एउटा साथीको घरमा मेला छ कि, अनि उसले चाहिँ बोलाएको छ, बोलाउन त बोलाएको छ। अनि मैले भने म त त्यत्रो टाढा कसरी जानु होइन, लिन पठाइदिनु कसैलाई, अनि चाहिँ आउँछु। अनि उसले भनेको छ ल ल म लिन पठाइदिन्छु। अब लिन आयो भने चाहिँ म जान्छु, नत्र यसो घरमै। अब उता पनि फेरि भाउजूले बोलाउँदै हुनुहुन्छ, आज पचिराको पनि मेला हो नि त, एकदम ठुलो मेला अरे पचिराको। म कहिले पनि गएको छुइनँ पचिराको मेला। अस्तिदेखि प्लान बनाएको थिएँ कि पचिराको मेला योचोटि जान्छु जान्छु जान्छु। अस्तिदेखि भाउजूले बोलाएको थियो नि त, अर्को भाउजू, लभली भाउजू। अनि पुरा मैले अनि मेरो आफ्नो भाउजू उता छ नि, माया भाउजू, उहाँसँग चाहिँ प्लान बनाइसकेको थिएँ कि जान्छु भनेर। तर उहाँ यता आयो अचानक। मैले सोचेकै थिइनँ कि म 3 गते माइत आउँछु। यत्तिकै मम्मीले आइज आइज भन्नुभयो, आएँ। अब एकै दिनमा फेरि मलाई एकदम दिक्क लागिरहेको छ उता जान। ल भन्नु त पर्सि आएँ, अब आजै फेरि जानु, नो वे। अनि भाउजूले हिजो एसएमएस गर्नुभएको थियो कि मेला नजाने, केही बोल्दैनौ त। अनि मैले भने म त झुम्का आएको छु भाउजू। अनि अरे दादाले हामीलाई लग्नुहुन्थ्यो अरे बाइकमा चढाएर। के गर्नु साथीहरू, म यता भयो भने मेरो उताको त्योहरू छुट्छ होइन, कतै जाने प्लानहरू उताको क्यान्सल हुन्छ, उता भयो भने यताको प्लानहरू क्यान्सल हुन्छ। जहिले मेरो यस्तै हुन्छ, कहिले सक्सेस हुँदैन। अब हेरौँ, यता आज पानी पर्ला पर्ला जस्तो छ, जान्छु कि जाँदिनँ हौ, कता जानु नजानु, के गर्नु नगर्नु। ओ, आलु चप पनि तयार, पकाइसकेँ आलु चप। मेरो हातको आलु चप सबलाई मनपर्छ साथीहरू। अब म खाना खान्छु साथीहरू। के के तरकारी पकाउनु भएको छ भने मम्मीले सोयाबिन अनि कद्दु, अनि यता टमाटरको चटनी, यता आलु चप मैले बनाएँ। अब खाएँ ल।
मेरो चाहिँ अहिले सोल्टा आउँदै हुनुहुन्छ, यार्सा सोल्टा। तपाईँहरूले सबैजनाले चिन्नु नै हुन्छ सायद। मैले नाटक पनि खेलेको अनि रियलमा पनि हाम्रो मतलब भेटघाट भइरहेको हुन्छ भनेको छिलल छिलल यार्सा भ्लग थाहा छ नि तपाईँहरूलाई। अनि उसले चाहिँ एउटा नयाँ बिजनेस सुरु गरेको छ जुत्ता चप्पलको। सो अब सपोर्ट गर्ने हामीहरू नै हौँ होइन, मतलब साथीभाइहरूले त सुरुमा सपोर्ट गर्नुपर्छ अनि अरू अरूले त गरिहाल्छ नि। जे होस् भगवान् कृपाले राम्रो चलिरहेछ उसको बिजनेस, अर्डर आइरहेछ। अनि सो अहिले यहाँ आउँदैछ, म पनि लिन आँटेको उसको चप्पल एउटा चाहिँ मन परेको छ, अब हेरौँ। तर मलाई चाहिँ आफ्नो साइज चाहिँ थाहा छैन साथीहरू। अनि 37, कुनै बेला मलाई 37 लाग्छ, कुनै बेला 38 लाग्छ नि त चप्पल। अनि मैले दुइटै नम्बरको लिएर आऊ भनेर भनेको छु, अब हेरौँ। तर उसले मलाई भन्दै थियो ओपनिङको दिन पनि। मेरो सोल्टा चल नि त घर। दोकान चाहिँ कता खोल्ला? धुम्कीमा कि औराबोनीमा? तब मासु काटे क्या? सोल्टा, welcome छ मेरो घरमा। आज फर्स्ट टाइम आउनुभएको, त्यहाँ भिडियो नै बनाऊ।
हमे
भ्लग छ त्यसलाई। बच्चा छ नि। सो नयाँ नयाँ बिजनेस, अब चाहिँ दोकान खोल्नुहुन्छ। मरुन कलर नै आन्नु है?
आन्लो थिएँ।
यहाँ बेसी मरुन। आरो दोसर दोसर ठाम डेलिभरी करे जा पड़तो।
अखने बहुत बाकी छै। भखर सोर्स फर्स्ट यहाँ मेरुनटा निकाली लेलको केन।
सो मैले चप्पल लिइसकेँ साथीहरू, अनि तपाईँहरूले पनि लिनुहोला, सपोर्ट गरिदिनु होला। ले कुनो कहे चाहछ त कहि दाइ।
कुनो नै, मतलब मेरुन कलर माग रहल ने, दुनू व्हाइटे ल्याके चले।
व्हाइट कलर लिए, म चाहिँ दुइटै कलर लिएर आउनु, मलाई जुन मनपर्छ फेरि लिनु होइन अर्को डिजाइन।
त्यही। अर्को दिन जानु, भइहाल्यो त।
ल, कहिया आजको ओपनिङ?
ओपनिङ लगभग मंगल दिनसम्मको कोसिस, मंगल बुध।
बिहा त त्यही हो नि त।
ल।
अब जाँदै हुनुहुन्छ, बाई बाई। ल, फेरि फेरि अर्डर गर्नेछु अर्को मलाई अब।
तपाईँहरू पनि अर्डर गर्नुहोला। कुनै कन्फ्युजन भएमा यहाँ हाम्रो ब्रेकअप क्विन सोल्टीलाई सोध्नुहोला, भनिदिनुहुन्छ।
मतलब उहाँलाई कन्ट्याक्ट गर्न सक्नु भएन भने मलाई पनि भनिदिँदा हुन्छ, म उहाँसम्म पुऱ्याइदिन्छु। ल। सो अघि मैले देखाएँ कि देखाइनँ त मलाई याद पनि भएन साथीहरू। चप्पल चाहिँ यही हो। सालै यो सबभन्दा सानो साइजको हो। यति सानो खुट्टा छ नि मेरो, हेर्दा चाहिँ ठुलै लाग्दै होला, तर मलाई सबभन्दा सानो साइज लाग्छ कि, एकदम सानो साइज लाग्छ। मैले चाहिँ सोल्टालाई भनेको थिएँ कि मरुन कलर अनि व्हाइट कलर दुइटै ल्याउनु, मलाई जुन मनपर्छ म त्यही लिन्छु भनेर भनेको थिएँ। तर उसले चाहिँ बिर्सेर दुइटै व्हाइट कलर ल्याइदिएको रहेछ। अनि अब यत्रो टाढा आयो होइन, मेरो घर झुम्कादेखि टाढै पर्छ नि त। सोल्टाले भन्दै थियो धेरै टाढा छ तिम्रो घर झुम्कादेखि, चोकदेखि। उसले भनेको थियो झुम्कै लिन आउनु, तर फेरि फोन गरौँ, मै आउँदैछु, मलाई लोकेसन मतलब बाटो देखाऊ कता कता छिर्नुपर्छ भनेर। उसको फोनमा मैले देखाएँ बाटो यता यता, अनि घरै आयो। अनि त्यही भएर लिइहालेँ। अब पछि नेक्स्ट टाइम अर्को कलर लिन्छु नि त। अब मरुन कलर फेरि व्हाइट कलर ठिकै भयो, वान पिसहरूमा पनि म्याच गर्छ नि त मलाई होइन। वान पिसमा लगाउनु, स्कर्टमा लगाउँदा पनि हुन्छ। साडी मैले व्हाइट कलरको छ किनेको छु, अलरेडी भइसक्यो मेरो तयार ब्लाउज स्लाउज। अब त्यसमा चाहिँ म्याच गर्छ। ल, 12 गते लगाउँछु यो चप्पल चाहिँ। हिल चाहिँ यस्तो छ, कम्फर्टेबलवाला हिल छ, पेन्सिल पनि होइन, मोटोवाला पनि होइन, ठिक्कको। सो अब हामी भाग हमर ब्याग खेची करिया ब्यागमा तिनटा परस रङ बिरङके, 2500 को ब्यागमा कति। अनि हामी चाहिँ तयार भइसक्यौँ अब झुम्का जानको लागि। आज मेरो ड्याडीको ठ्याक्कै हाफ बेला त हुन्छ होइन, तर जानु भएन। देख्ने हो त्यो गोलमोल मोटु हुनुहुन्छ। सो अब हामी जाँदैछौँ चारजना बाइकमा। बाइक भनेको डबल डबल सिटको लागि हो होइन, हामीलाई त ट्राफिक बाटोको मान्छेले पनि कुट्नु पर्ने। चारजना यो बाइकमा। ल भन्नु त, यसरी जान्छु। मम्मीको लागि सपिङ गरिदिन जाँदैछु। ज्वाइँले बिहान बिहानै पठाइदिनु भयो, किनिधै न त त्यहाँ बुझ है, यस्तो भन्नुहुन्छ मलाई होइन। खै नै किनिदेला त नि त बुझ है, त्यहाँ बुझ है। कुन चाहिँ बुझती हमरा बालेन सरकार ढेरी रोजगार देला छे, पढ्न निक्ला नै छिन् जे कुन।
जागिर रे करे साकुई। यस्तो मलाई धम्की, बुझु है त्यहाँ, नै किनिदेल है त बुझु है, किनिदिएन भने बुझ्छौ अरे। ए, अनपढ गवार हो र, पढे लेखेको छु, जागिर गर्न दिँदैन अनि पो त म यसरी बसिरहेको छु, नत्र। अनि बा, त्यहाँ बालेन सरकारको धम्की देऊ त आऊ, आऊ त कुन, आऊ डर नै छो। आऊ जागिर करो, हमरा पैसा नै पठा देला त। बच्चा, बाप, बेटी, महतारी, सब। चाहिँ एटिएममा आएँ, अब पैसा निकाल्छु। पैसा पठाइदिनु भएको छ नि त, किनिदिनु भनेर। अब निकाल्नु त पर्यो, प्लस बुहारीको पनि पैसा, बुहारी पनि एटिएम बोकाएको त सब पैसा निकालिलियो, सब भयो क्या हो। सो सुरुमा आएँ, अब यहाँ भेट्छ कि भेट्दैन, दाम दर मिल्छ कि मिल्दैन। सुरुवात चाहिँ भयो अब हाम्रो। कलरहरू। सिफन साडी। हाँ? आफ्ना छ त कलर। योभन्दा सुरुमा चाहिँ यो लिन आउनुभएको थियो यस्तो साडी, अब यसमा मन गयो, हेर्नु न, के के लिनुहुन्छ अब। कलर नै ले है।
थोडा कलर ले ना।
Same, same.
Same, same कति छ?
मैले यो कलर लिएको छु नि त, ब्लू कलर। भितरमा कोनो डिफेक्ट नै हेतौ नि? नै खोले पर्तौ, होइन होला।
तोहर लागि हमे जिम्मेवार छी।
वाह, तोहर लागि हमे जिम्मेवार।
आए कति? ल, मेरो प्यारो भाइरल बहिनी, यस्तो राम्रो देखिन्छ।
राम्रो छ नि?
तिमीलाई सिङ्गल लेयर हो नि त।
यो साडी पनि ठिकै छ, यो साडी पनि सासुको लागि हेर्दैछु क्या। मम्मीको चाहिँ भयो, मम्मीलाई चाहिँ त्यही मन पर्यो, सासुको लागि।
कुन पसलमा छौ?
समीर कुर्ता कलेक्सनमा छु, झुम्काको।
बहिनी, आउनुपर्छ है।
आउनु होला सबैजना। यो चाहिँ सासुको लागि है। यो चाहिँ मम्मीको लागि। सासूलाई चाहिँ यस्तो झरझरिया फरफरिया चाहिँ मन पर्दैन क्या, अलिक बाक्लोवाला साडी मनपर्छ, त्यही भएर उहाँको लागि। यो साडीको कुन नाम?
डोला सिल्क।
यो चाहिँ डोला सिल्क हो। त्यही भएर सासूको लागि चाहिँ डोला सिल्क साडी लिँदैछु। मम्मीको लागि चाहिँ अब यसलाई के भन्छ? अनि यसलाई चाहिँ यो भाइरल साडी हो।
भाइरल साडी। नाम थाहा भएन, भाइरल साडी।
अहिले भाइरल भएको छ नि पुरा। यो पनि दुई किसिममा आउँछ, एउटा टिस्यु पेपरवाला आउँछ, यो चाहिँ हल्का सिफन सिफन टाइपको छ। दुइटै मम्मीहरूको लागि साडी लिँदैछु। मदर्स डे हिजो थियो, तर आज बसिया मदर्स डे। बुढा मैले किनिदिएँ है, ल खुसी हुनुभएको भएन?
भयो।
ज्वाइँके खै नि त thank you.
ज्वाइँले किनिदिएको।
मदर्स डे स्पेसल पाहुनाको तर्फबाट, ज्वाइँको तर्फबाट हो है साथीहरू। सुरुमा अर्कै चोइस गरेर आउनु भएको थियो दिमागमा, त्यो साइड साइडमा स्टोनवाला, अनि त्यही खोजिरहेको थियौँ हामीले। भरे लास्टमा अर्कै मन पर्यो मम्मीलाई। अब ज्वाइँले भन्नुभयो, मम्मीले जे चोइस गर्नुहुन्छ त्यही किन्दे भनेर, अनि सो किनिदिएँ, अनि सासूलाई पनि किनिदिएँ। मदर्स डे स्पेसल साथीहरू, हिजो लुगा दिन पाइनँ, आज दिएँ नि त। तर हिजो पनि मैले काम लाग्ने लाग्ने चिजहरू दिएको थिएँ, लिपस्टिक, सिन्दुर, टिका, चुरा, स्याम्पू, मतलब काम लाग्ने लाग्ने चिजहरू। हिजै बुढालाई थाहा भएको भए हिजै मलाई हालिदिनुहुन्थ्यो कि साडी नै दे दुइटै आमालाई, अनि म यस्तो चिजहरू दिँदिनँ थिएँ होला, डाइरेक्ट लुगै दिन्थेँ। अब जे होस्, जे भयो राम्रोको लागि भयो होइन, दिएँ नि त। सालमा एकचोटि त होइन, धमाधम त कसले सक्छ र किनिदिन। सो दुइटै आमालाई मैले मदर्स डे स्पेसल भोलि बसिया मदर्स डेमा दिँदैछु। सो मम्मी ड्याडी चाहिँ हटिया जानुभयो, अनि मलाई चाहिँ जाऊ मन्दिराकोमा बसेर टाइम स्पेन्ड गर भनेर भन्नुभयो। मलाई दिक्क लाग्छ नि त हटियामा बाउ आउन। अनि जानुभयो। यहाँ चाहिँ मेरो साथी पनि छैन, मन्दिरा घरमै छ, कतिखेर आउँछ तबसम्म म गइसक्छु होला। निक्ल लो कि अब निक्ल त? जाँदैछु, मन्दिरा पनि आइसक्यो, भेटिसकेँ। अब चाहिँ जाँदैछु। उता फोन गर्दैछ मेरो साथीले, पठा दैछु रे लैले, जल्दी तयार हो रे। जे हो कि चिसार झुम्काम चाहिँ फेला हेनो नै छु हम।
चाहिँ लाम त रसे रसे तिहार हो, तब चाहिँ अभी लिन पठाउँदैछ मलाई। ल भन्नु त। यस्तो दिक्क लाग्छ नि यिनीहरूसँग आउन, यहाँ रुकाउँछ, वहाँ रुकाउँछ, रुकाउँदै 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 आधा बाट जिम्मा म कतिखेर नुहाउनु, उता मलाई लिन आउँदैछ। सो म चाहिँ घर आइसकेँ, अब नुहाउँछु। नत्र मलाई दाइ लिन आइपुग्यो भने कोही हुँदैन। साथीले फोन गर्यो कि पठाइदिन्छु रे, ले ले जल्दी। सो अब म चाहिँ तयार हुन्छु। एकदम फोन आएको आइ छ बाप्रे मेरो मोबाइलमा। हेर्नु न, रोउँदै बसाते बाउ आएर। केही लगाएर गएको थिइनँ, यत्तिकै बिहानै मुख धोएको थिएँ। सनस्क्रिन नलगाएर पस्ताउँछु कि म, कतै बाहिर निक्लियो भने सनस्क्रिन लगाएन भने डाइरेक्ट स्किनमा इफेक्ट पर्छ कि। लगाइनँ त दिमाग छ त्यही पनि। ल म तयार हुन्छु ल, जान्छु। So I'm finally ready guys, देख्न सक्नुहुन्छ मैले अस्ति मगाएको त्यो ड्रेस आज लगाएँ। उता लिन पनि आउँदैछ, भन्छ आधा बाटो आइज, आधा बाटो जान्छु, घरै घरै ल्याउँ। सो म आएँ साथीहरू, पछ्यामले बेला छिगे दमर म त ड्रेस सब बुस्तो तुस्तो पछामले चिरा लगा चिरा लगाउने हुनुहुन्छ। मेरो मेकअप सेकअप सब सत्यानाश भइसक्यो। मलाई मेरो घर खोज्दै आयो भने सब मान्छे हराउँछ एकचोटि, उत्तर जान्छ त पूर्व जान्छ, कता कता जान्छ जान्छ। आइसक्यो मलाई लिन। यारे यहाँ न पानी पिए या के मम्मी साथीहरूको घर ए बस्छ सकाल। हम त कहै छी तिरपल चौबल लेने जेतै कति रे। कुन ड्रेस लगाए फेरि रङ ड्रेस लगाए। मानपुर गाउँ साथीहरू, मानपुर फर्स्ट टाइम। हेलो। गेलु एकर घर।
एक टाइम आइलन, एक टाइम नहीं।
बा, मेला त बड़का दूर छ ना।
हाँ, ले चल या भीतर।
बड़का दूर छ मेला त।
हाँ, ल ल बुना ल।
घर पुगिसके साथीहरू, अनि चिसोबाट सुरुवात हुँदैछ। पुरा बिजी छ ऊ अहिले एकदम। आफ्नो मेला चाहिँ कोही पनि मजाले गर्न पाउँदैन क्या, जस्तो कि म उयो भइहाल्छ। सो अब हामी टिकटक बनाउन जाँदैछौँ साथीहरू। के को यति।
यति भन्नु न।
आज स्वस्तिका पुरा बिजी छ अहिले, झुम्का गयो, के के सामान घट्छ बढ्छ। आफ्नो मेला कोही पनि राम्ररी गर्न पाउँदैन। म त झन् राति हतार हतार जान्छु, दर्शन त गर्नु पऱ्यो नि त होइन, दर्शन गरेर आउँछु। सो अहिले घरमा छैन, सो म यता छतमा आएर टिकटक बनाउँदैछु। यसको छत। इटापल्ट आम बेसी मजा लाग्छ ल, हबो बेसी। चाहिँ धेरै टाढाको मेरो बहिनी। कहाँ हो तिम्रो घर?
सप्तरी।
बाफ्रे, सप्तरीको मान्छेसँग भेट भयो। कता कताको धेरै पाहुना आएको छ उसको घरमा। स्वस्तिका पनि छैन, त्यही भएर हामी चाहिँ यता उसको गाउँ डुल्न। यहाँदेखि चाहिँ गाउँ खतम भयो, अब घर छैन उता। Bye guys. Bye guys. खाना खान आँटेको देख्न सक्नुहुन्छ खानामा। आउनु है तपाईँहरू पनि खान। सो हामी चाहिँ टिकटक बनाउँदैछौँ। ले हाम्रो भ्लगमा हाई गर्दै। हाई। जान्छौँ हामी सबजना।
Hello guys, subscribe this channel.
Vlog बनाएको।
सब जन लाइक कमेन्ट करिदेहान।
तर
फाइनली हमर सीके भाइरल दीदी संगे भेट
भेट भए गेलै।
अस्ति फर्स्ट टाइम, आइके सेकेन्ड टाइम।
चाहिँ सङ्गरबेलीमा भेटेको थिएँ।
भए गेलु। फुले आबै छै।
आबै छ त।
पकड्ने मोबाइल चुपचाप।
एना महक के मोबाइल गिर जतो त नै गरे नै तिराहे ने कही कर दो हो।
कति कर हामीहरू टिकटक बनाउँदैछौँ साथीहरू। हाँ, त्यहाँ से घर करिया तब चल जाहिया अंदर।
के नाम करो?
ठीक है, बात के नाम करो हम।
इतना महक के मोबाइल पकड़ा दे गिर गेलै त के तीरते रे? कुणाल तोहर आईडी रे भाइरल हुआ है 12 कि 11?
नहीं।
11 कि 12 छै तोहर आईडी सर्च करता।
लाइन लाग ना। नहीं तू बड़ा सब।
ई फोटो।
हाँ, देख लियो।
ते बुझ गेली ना?
हाँ, बुझ गेलियो।
उ फोटो हमरा सेंड करे ना, हम चाहे वॉलपेपर रखबे। तोर मोबाइल में छौ फोटो? एहिमे आईफोन में।
आईफोन में
तब त्यहाँ आबिया ल।
और कौन हो?
नाइ तब अब अर्को
आबै छौ। ट्राइपॉड से हमर हाथ कम छै।
ला रे ला।
ले पकड़ दे।
ले।
ट्राइपॉड से कम छै हमर हाथ नै रे।
नहीं है तो फिर रिपीट करिए सार।
ले लाइन लाग।
देखो।
ढुक ना टून छै काट।
या ना।
नहीं करे ना एना एना करके करिए।
हमरा नहीं तो
अब मेला जान्छु, भर्खर निक्लेको थिएँ, उता पानी परिरहेको छ साथीहरू, मेला बर्बाद गरिदियो हाम्रो। र मेला गर्न पाउँछु पाउँदिनँ।
हामी त्यति टाढा टाढाबाट आएको थियो मेला।
सप्तरीबाट, म मोरङबाट कति टाढाको मान्छेहरू आएको छु। फर्स्ट टाइम मेला आएको, त्यो पनि गर्न पाइनँ हौ।
हाम्रो मेला बर्बाद।
छुट्यो भने गर्छु एकछिन, नत्र त्यस्तै हो, घरतिर चलिदिन्छु। हेर्नु त पानी परिरहेछ साथीहरू, रात भए पनि जे तयार ओकर मेला नै करे पाब्ली का।
अपन गाम के मेला ये करे नहीं पानी पानी पड़ जाइए नरवा पे नहीं भीग में दिया ना।
हामी मेला गर्न छोडेर यहाँ रुममा मेला गरिरहेको छौँ। मलाई चाहिँ मेलामा आइसक्रिम खानु मन लाग्छ के, आइसक्रिम खानु मन लागेको छ। ए जान्छु अब आधी जाने मेला नै कराइको आएको।
पानी परि गेलो यार, कति करबो नै रिसा गेलो। आ फेर आबियो ठका लेलको, पानी परि गेलो नरवा पे।
जाने झन् सुते हेलो ना।
हम सुतै आलियो मात्र।
ले हात।
सुतैलो र भात। ल ल ल ल ल, बाई बाई, हेलो।
ल बाइक खेल्दा पनि।
Bye, good night.
So हामी अब जाँदैछौँ घर। बाई बाई गाइज। ए हामी नै जेबे गाइज। सो म चाहिँ घर पुगिसकेँ साथीहरू। मेरो काजल लिपस्टिक के भएको छ त्यो मलाई थाहा छैन, ऐना पनि हेरेको छुइनँ, डाइरेक्ट भ्लग स्टार्ट गर्दैछु। अन्त बाटोमा स्टार्ट गर्न पाइनँ किनभने भिज्दै थिच्दै आएँ, पानी परिरहेको थियो, मोबाइल त बचाउनु पऱ्यो होइन। सुस्तिकाले भनिरहेको थियो कि नजाऊ नजाऊ आज रात बस, उसको मम्मीले पनि भनिरहेको थियो, तर म त रात बस्ने भनेर सोचेर गएकै थिइनँ नि त, म त घरै फर्किन्छु भनेर गएको थिएँ। अनि बट ब्याड लक साथीहरू, मेला चाहिँ गर्न पाइनँ। म त म होइन, उसको अब गाउँको मेला, उसले झन् दर्शन पनि गर्न पाएन आफ्नो थानको। मतलब गर्न पाउँथ्यौँ कि, म त कति छिटो गएको थिएँ नि त मेला। अनि अझै उसको साथीहरू पनि आउने बाँकी थियो नि त। अनि साथीहरूको वेट गरेर बेकारमा दुईचोटि उसलाई जानु पर्थ्यो हामीसँग, फेरि अर्को ग्रुपको साथीसँग। अनि त्यही भएर उसले सोच्यो कि अर्को साथी पनि आओस् अनि सँगसँगै सबैजना मेला जानुपर्छ भनेर। बट जब जब उनीहरू आयो, बेलुका भयो, अनि खाँदा खाँदै त्यही बेला पानी पर्न थाल्यो। अनि अहिलेसम्म छुटेको छैन। अनि मेलै सकियो त। अब यस सालको मेला यस्तै भयो। उसको गाउँको मानपुरको मेला फर्स्ट टाइम गएको थिएँ, कस्तो हुँदो रहेछ हेरौँ। तर बाटोमा हेरेँ मैले, भिडियो चाहिँ बनाउनु पाइनँ, किनभने अब पछि मेला आउँछ अनि बनाउँछु भनेर सोचेँ नि त, अनि गर्न पाइनँ। सो मेला त मेलै गएको थिएँ साथीहरू, त्यही हो। मासु भात चाहिँ दन्काएर आएँ मेला। हालत क्या हो गया है। ओके साथीहरू, आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। अनि सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक, सेयर, कमेन्ट पनि गरिदिला साथीहरू। अब भेट हुनेछ नेक्स्ट नेक्स्ट भ्लगमा। त्यतिखेरको लागि bye, take care, love you all, good night guys.